समादरणीय मित्रहरू, हजुर सम्पूर्णलाई अभिनन्दन गर्दै राधे राधे भन्दै मित्रहरू, आज बिल्कुल फरक विषयलाई लिएर उपस्थित भएको छु। देशको सम्पूर्ण भविष्यफल आजको विशेष सन्दर्भमा हजुर सम्पूर्णको माध्यममा हजुर सम्पूर्णको बीचमा एउटा सनसनीपूर्ण ज्योतिषीय विश्लेषणलाई लिएर उपस्थित भएको छु। विषय रहेको छ सडक आन्दोलनदेखि आर्थिक दबाबसम्म आउनेवाला समय नेपालका लागि 6 महिना ज्योतिषीय भविष्य फलको खुलासा गर्दैछु म। मित्रहरू, विशेष गरी नेपालको यो अहिलेको विषम परिस्थितिलाई जोडेर के हुँदैछ त अब नेपालमा, कस्तो अवस्थाहरू ज्योतिषीय विश्लेषणका आधारमा के कस्तो परिस्थितिहरू यो देशमा निम्तिँदैछ, यसको बारेमा ज्योतिषीय विश्लेषण हजुरहरूको सानिध्य खुलासा गर्दैछु। मित्रहरू, सर्वप्रथम म ज्योतिष पण्डित आचार्य रमेश कुमार भेटवाल ज्योतिषीय संसार युट्युब च्यानललाई हेर्नुभएको छैन भने फटाफट सब्सक्राइब गरेर लाइक सेयर गरिदिन भने नबिर्सिनुहोला। मित्रहरू, आजको यो विषम परिस्थितिमा अहिले जुन ग्रह नक्षत्रहरूको गति असाधारण स्थितिहरू बन्दैछन्, नेपालको भाग्य रेखामा ठुलो उलटफेरको मोडहरू पनि विशेष गरी प्राप्त हुँदैछन्। त्यस्तै आगामी 6 महिना नेपालमा के हुन्छ त, यो सबैको रुचि आकांक्षा विचारहरू रहेका छन्। जसकारण यो सडक आन्दोलन पहिला जो विस्तृत जेन्जी भाइ बहिनीहरू र दलीय गतमा विशेष किसिमको मनमुटाव, उतार चढाव, तख्ता पलट हुनु, पुराना सरकारहरू जानु, विषम परिस्थितिमा नयाँ सरकारहरू आउनु, यो के कारण हो त? ज्योतिषले के भन्छ यसलाई? सर्वप्रथम सडक आन्दोलन, त्यस्तै गरी नेताहरूबीच गहिरो मतभेदको स्थिति, विभिन्न दलगत पार्टी, नयाँ नयाँ पार्टीहरू खोलिनु, त्यस्तै गरी अर्थतन्त्रलाई ठुला ठुला झट्काहरू लाग्नु, के भन्छ त ज्योतिषले? नाकि सबै बलियो सुधारतर्फ के कस्तो देखिन्छ त भविष्य फल? अब हामी चर्चा गरौँ विशेष गरी ग्रहहरू। नेपालको भाग्यभावमा शनि, राहु, गुरुको दुर्लभ संयोग जो वक्री मार्गी, शनि र गुरु वक्री हुनु 10 गते, यानि कि शनि मार्गी हुँदैछन्, गुरु यथावत रूपमा वक्री अवस्थामा रहनु, यसले देशको विषम परिस्थिति निम्तिन्छ। नेपालको 6 महिनाको भविष्य पहिलो पटक सार्वजनिक म गर्दैछु। मेरो आफ्नो चिन्तन अनुसार देशको भविष्यलाई लिएर मेरो एउटा ग्रहको विश्लेषण हजुरहरूको सानिध्य खुलासा गर्दैछु। मित्रहरू, अत्यन्त ध्यानपूर्वक यी विश्लेषणलाई सुन्नुहोला। त्यस्तै एउटा यति महत्त्वपूर्ण योग जसको कारणले बन्दैछ, जसले देशको दिशा नै बदलिनेछ, यस्तो योग जसले देशको दिशा परिवर्तन हुन सक्छ। अब फागुन 21 गते चुनाव हुने भन्ने बिल्कुल चुनावी सरकार त बनेको छ, तर चुनाव हुने धेरै आशंकाहरू रहेका छन् ग्रहको अवस्थाले। मित्रहरू, ज्योतिषीय गणना अनुसार देशको हालत राष्ट्र कुण्डलीले विशेष प्रकट गर्दछ। अहिले नेपाल राहुको कुण्डली मुख्यतः 3 ग्रह अत्यन्त बहुतै सूक्ष्म रूपमा सक्रिय छन्। पहिलो सक्रिय ग्रह शनि, परिवर्तन, दबाव, अनुशासन। सबैभन्दा पहिला परिवर्तन, दबाव र अनुशासनको रूपमा जो शनिले हेर्दैछ, त्यस्तै गरी कुण्डलीको आठौं भावतर्फ शनिको दृष्टि भएकाले गहिरो राजनीतिक, आर्थिक र सामाजिक दबावहरू बढिरहेका छन्। विभिन्न मतभेदहरू शनि ग्रहका कारणले बढिरहेका छन्।
त्यस्तै गरी राहु ग्रहका कारणले सडक आन्दोलन, अफवाह, अस्थिरता जो राहुले हाम्रो देशमा मचाइरहेको छ। बिल्कुल राहु भने देशको दशौं भावमा सक्रिय नेतृत्व, जुन नेतृत्वको क्षेत्रहरू जुन छन्, नेतृत्वको बीचमा उल्झनहरू प्राप्ति भइरहेका छन्। त्यस्तै गरी जनतामा चरम असन्तुष्टि, अस्थिरता पनि जनताको बीचमा राहुले बिल्कुल विशेष प्रभाव पारिरहेको छ। त्यस्तै गरी सोसल मिडिया क्षेत्र बिल्कुल जुन हाम्रो सोसल मिडिया छ, यो सोसल मिडिया क्षेत्रमा बिल्कुलै हल्ला, एकदमै चर्चा बिल्कुल बढाइरहेको छ। केले? राहुले। त्यस्तै गरी देवगुरु बृहस्पतिले भने आशा, सुधार, नीति निर्माण जस्ता कुराहरूमा केही सुधारको योग पनि बनाउन सक्छ। गुरुको शुभ प्रभाव जो दिइरहेको छ कर्कट राशि, यानि कि समस्या आउँछ तर अन्त्यमा भने जब गुरु मार्गी हुन्छन् अवश्य नै यसको निर्णायक भूमिका जो गुरुले खेल्नेछन्, समाधान पनि अवश्य गर्नेछन्। अबको 6 महिना बिल्कुल सटिक भविष्य फल रहेको छ। सर्वप्रथम मित्रहरू, पहिलो 2 महिना सबैभन्दा संवेदनशील समय रहेको छ। नम्बर 1, सुरुको 2 महिना एकदमै संवेदनशील रहेको छ, जो राहु र शनिको दृष्टिले 7.5 को प्रभाव अवश्य नै बढिरहेको छ। त्यस्तै कारण जनतामा तीव्र असन्तुष्टि, निराशा, मङ्सिर पुस जुन महिना छ यो बिल्कुल चरम अस्थिरता, निराशा बिल्कुल छाँदैछ। हामीले विशेष सावधानी अपनाउनु पर्नेछ। विशेष गरी सडकमा अचानक प्रदर्शनहरू हुनु, त्यस्तै गरी सरकारभित्र कुर्सी हल्लिन सक्ने, कुर्सी जान सक्ने दबावहरू पनि विशेष गरी पर्न सक्छन्। त्यस्तै गरी राजनीतिमा अस्थिरताहरू, विभिन्न दलगत गुटबन्दी हुनु, घेराबन्दी हुनु, बिल्कुल पुराना जुन दलहरू छन् यिनीहरूलाई विशेष सावधानी अपनाउनु, हिम्मत र विशेष उद्घोषका साथमा संयमता अपनाउनु विशेष रहेको छ। त्यस्तै गरी महँगाई बढेर जानेछ। त्यस्तै गरी इन्धन लेस, यानि कि जुन इन्धनहरू छन्, ग्यासको समस्या आउने, पेट्रोलको समस्या आउने, डिजलको बिल्कुल चापहरू बढेर जाने समस्याहरू आउने विशेष प्रभावहरू रहेको छ। त्यस्तै गरी दर्शकहरू, अबको 60 दिन नेपाललाई अत्यन्तै सावधानी र होसियारपूर्वक अगाडि बढ्नुपर्ने विशेष सावधानी म तपाईहरूलाई जानकारी दिइरहेको छु। त्यस्तै गरी तेस्रो र चौथो महिना भने केही सुखद परिणामहरू पनि आउन सक्छन्, किनकि राजनीति कुराकानीमा सम्झौता र परिवर्तनका योग पनि अवश्य बन्दैछ। यहाँ गुरु बलियो बन्दैछ। गुरुले केही राजनीतिक सम्झौताहरू, ठुला ठुला व्यक्तिहरूमा सम्झौता, राजनीतिकमा स्थिरता, जुन अस्थिरता थियो त्यसलाई स्थिर गर्न सक्ने गुरुले सम्भव केही समाधान पनि गुरुले अवश्य नै दिन सक्ने प्रबल योग रहेको छ। त्यस्तै गरी राहुको प्रभावमा हुँदै गरेका अस्थिरताहरू, सडक आन्दोलन बिल्कुल यी परिस्थितिबाट भिन्न परिस्थितिमा जान सक्ने सम्भावना पनि रहेको छ। त्यस्तै गरी सम्भावनामा सरकार र विपक्षी बीच ठूलो सम्झौता हुने प्रबल सम्भावना रहेको छ। त्यस्तै गरी नीति निर्माणमा नयाँ मोड आउन सक्ने सम्भावनाहरू पनि रहेका छन्। भ्रष्टाचार, आर्थिक जुन गतिविधिहरू छ, परिस्थितिहरू रहेका छन्, तिन आर्थिक गतिविधिमा विशेष संवाद, बहसका परिस्थितिहरू पनि निम्तिन सक्छन्। त्यस्तै गरी विदेशी सहयोग सम्झौताबारे सार्वजनिक चर्चाहरू पनि हुन सक्नेछन्। त्यस्तै गरी पहिलो 2 महिना जस्तै होइन, यो तेस्रो र चौथो महिना पनि सुधार, छलफल र समस्याको समाधान पनि अवश्य हुनेछन्। त्यस्तै गरी अन्तिम पाँचौं महिना, छठौं महिनामा उठ्ने समय केही बिग्रेका परिस्थितिहरू सुल्झिन सक्ने समयहरू रहेका छन्। अत्यन्तै लाभदायक पनि बन्न सक्छ यो देश नेपालमा। त्यस्तै गरी अर्थतन्त्र, रोजगारी स्थिरताको संकेत पनि यहाँ ग्रह ज्योतिषले देखाइरहेको छ। आदरणीय मित्रहरू, यहाँ गुरु र शुक्र मिलेर अत्यन्तै शुभ योग पनि बनाउँदैछन्। यो समय नेपालको लागि नयाँ आत्मबल, नयाँ अवसरहरू पनि बन्न सक्ने योग बन्दैछ। नयाँ 2082 को अन्त, 2083 को सुरुवात र 2083 मा केही सुखद घटनाहरू, केही सुखद देशले केही सुखद परिस्थितिहरू ग्रहको गोचरीको आधारमा प्राप्ति गर्ने योग बन्दैछ। अन्तिम 5 महिना र 6 महिनामा भने यो जुन हामीले आउनेवाला 6 महिना देशको परिस्थिति कस्तो रहनेछ, के होला त देशको भविष्य भन्ने बारेमा तपाईहरुलाई यतिखेर हामी जानकारी दिँदैछौँ। विशेष गरी गुरु र शुक्र मिलेर अत्यन्त शुभ योग बनाउँदैछन्। यो समय नेपालीको लागि नयाँ अवसर पाउने, नयाँ परिस्थिति, नयाँ मोड, नयाँ परिस्थितिहरू आउन सक्ने योग पनि विशेष गरी ज्योतिषीय परिभाषा अनुसार बन्दैछ। सम्भावनाहरू आर्थिक गतिविधिहरूमा सुधार हुनेछ, बजारमा केही स्थिरता आउनेछ, नीतिमा सुधार हुनेछन्, कार्यान्वयन हुनेछन्। त्यस्तै गरी पर्यटन, व्यापार, कन्स्ट्रक्सन लाइनमा विशेष सक्रिय र लाभको योग पनि बन्दैछ। जनता जनताबीच आशा र भरोसा सकारात्मक योग पनि बन्न सक्ने र यो फागुन 21 मा हुने जुन चुनाव छ यो सरेर 2083 सालमा एउटा सकारात्मक परिस्थितिमा चुनावहरू पनि हुन सक्ने र केही एउटा ठोस परिवर्तनको संकेत पनि ज्योतिष गणनाका अनुसार हामी तपाईहरूको सानिध्य राख्दैछौँ। विशेष गरी सावधानी र केही चेतावनीहरू पनि रहेका छन्, जस्तै राहुका कारण अफवाह, फेक न्युज, देशमा देश फुट्ने, देश टुक्रिने जस्ता योग पनि बन्न सक्छन्। यो विशेष परिस्थितिलाई सबैले सहकार्य गरौँ, विशेष होसियार रहौँ। जथाभावी हामीले देशको बारेमा अन्चाइ अफवाहका कुराहरू सुनेर लैलैमा लागेर सडक आन्दोलन गर्नु हुँदैन। त्यस्तै गरी अनावश्यक कसैले फाइदा उठाउन सक्छन्, यो परिस्थितिलाई हामीले सम्झिन पर्छ। त्यस्तै गरी राहु र शनिको जोडले 1-2 हप्ता एकदमै यस्तो चरम स्थिति बन्न सक्छ। यो मङ्सिर महिनाको अन्तिमसम्म तनावग्रस्त बन्न सक्छ, तनाव ल्याउन सक्छ, मुठभेडका परिस्थितिहरू बन्न सक्छन्, कोलाहलको स्थिति बन्न सक्छ। यो परिस्थितिलाई विशेष हामीले ध्यान दिनुपर्ने हुन्छ मित्रहरू। त्यस्तै गरी केही राम्रा पक्षहरू पनि छन्। ती राम्रा पक्षहरू के हुन सक्छन् त? राजनीतिकमा स्थिरता बिस्तारै बढ्न सक्छ, त्यस्तै गरी अर्थतन्त्रमा सुधार हुन सक्छ, त्यस्तै गरी रोजगारी, कामकाज आदिमा पनि विशेष लाभको योग पनि बन्न सक्छ। त्यस्तै गरी जनस्तरमा आशा भरोसाहरू पनि पलाउन सक्छन्। मित्रहरू, यो विशेष ध्यान दिनुहोला। हामीले आजको नेपालको भाग्य ग्रहमा मात्र होइन, तपाईहरूलाई हामी जनता र नेतृत्वको कर्ममा पनि निर्भर छौँ। हामीले गरेका कर्महरू के कस्ता रहनेछन्, यी कुराहरू पनि विशेष हामीले याद राख्नुपर्छ। किनभने ग्रहले चेतावनी दिन्छ, चेतावनीहरूलाई सम्झिनुपर्छ। ग्रहले जस्तो परिस्थिति हामीलाई दिँदैछ त्यो परिस्थितिलाई हामीले सम्झ्यौँ भने अवश्य नै राम्रो हुनेछ। पहिलो 2 महिना एकदमै सावधानी अपनाऊ, त्यस्तै गरी अर्को 2 महिना भने केही न केही सुधार हुन सक्ने, माघ फागुनमा केही न केही सुधार हुन सक्ने। त्यस्तै गरी अन्तिमको चैत्र वैशाख महिनामा एउटा विषम परिस्थिति र विशेष परिवर्तनका योग जनता र सरकार बीच या एउटा जनमानसमा एउटा नयाँ आशाका किरणहरू पनि पलाउन सक्ने योग बन्दैछ। यो परिस्थितिलाई विशेष हामीले ध्यान दिन सक्नुपर्छ। मित्रहरू, हामीले तपाईहरूलाई अब देश कता जाँदैछ, देशको स्थिति के रहेको छ, ग्रहको अवस्था के कस्तो रहेको छ, यसको सम्पूर्ण विस्तृत जानकारी पनि हामीले तपाईलाई विशेष गरी शनि, राहु, गुरु आदिको विशेष ग्रह गोचरीको आधारमा देशको परिस्थितिलाई अहिले हुने जुन अस्थिरता छ, यो अस्थिरताबाट देशले केही काँचुली फेर्न सक्ने सम्भावना पनि रहेको छ। मित्रहरू, हामी एक आपसमा नलडौँ, एक आपसमा एक किसिमको संयमता बनाऊ। यतिखेर राहुको प्रभाव, शनिको प्रभाव, देवगुरु बृहस्पति वक्रीको अवस्था, यो परिस्थितिलाई एकदमै हामीले सोच सम्झेर अगाडि बढ्यौँ भने अवश्य देशमा एउटा नयाँ परिवर्तन 2083 मा अवश्य आउनेछ।
यो 2082 देशका लागि अलिकति अनिष्टकारक रहेको छ। यो अरिष्ट परिस्थितिलाई हामी संयमता र धैर्यताका साथ अगाडि बढाउन सक्यौं, एक आपसमा समझदारी बढाउन सक्यौं, तनावग्रस्त स्थितिलाई धकेलेर एक किसिमले समाजमा संयमता अपनाउन सक्यौं भने देश अगाडि बढ्छ, हाम्रो देश रहन्छ। जब देश रहन्छ सम्पूर्ण रहन्छ, देशै रहँदैन, देशको परिस्थिति नै बिग्रिन्छ भने देश नरहिसकेपछि हामीले हाम्रो देश नेपाल भनेर पनि भन्न सक्दैनौँ। यो विशेष परिस्थितिलाई आज मैले धेरै सोच सम्झेर एउटा भविष्यवाणी गरेको छु। यसलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, धेरैभन्दा धेरै माया गरिदिनु होला र विशेष सावधानी के गर्ने के नगर्नेको बारेमा पनि हामीले तपाईलाई जानकारी दिएका छौँ। अन्त्यमा जय देश जय जय नेपाल भन्दै देशको बारेमा, देशको विशेष गम्भीर परिस्थितिलाई समेटेर बनाएको भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, धेरैभन्दा धेरै लाइक, सेयर र कमेन्ट गरिदिनुहुन्छ भन्ने आशा राख्दै म तपाईहरूको बीचबाट बिदा हुन चाहन्छु। म ज्योतिष पण्डित आचार्य रमेश।